आउनु पर्छ। सबैजना मास्क लगाएको थियो, प्रोटेक्सनमा थियो, अनि सेनिटाइजरले हात धुन्थ्यो सबैजना। डक्टरहरू आउने पनि, पेसेन्ट पनि सबैजना ठिकै थियो।
हस्पिटलले त अब राम्रै गर्यो, डेलिभरी त राम्रै गराएको होइन। अब जोखिम त भइहाल्छ नि, यस्तो अब लकडाउनको बेला आउनु परेको बेला त अब गाह्रै हुन्छ नि। अब जसो तसो आइयो अब इमर्जेन्सीमा होइन, अब जस राम्रै भयो भने सक्सेस नै भयो जहाँसम्म। अब सक्सेस भयो, अब जान लाग्यो डेलिभरीबाट। अब कडाइको साथ हेरिराख्नु भएको छ, धेरैलाई छिर्न दिनुहुन्न होइन। एकजनाको बिरामीको भयो एकजनालाई मात्रै छिर्न दिनुहुन्छ, धेरैलाई छिर्न दिनुहुन्न। यदि बस्नु नै मान्छे भने त्यहाँ कुरा गर्छ, त्यहाँ बस्नु पठाउनुहुन्छ। लेडिजलाई मात्रै हेर्छ राति चाहिँ होइन, जेन्ट्सलाई चाहिँ एउटा भित्र बस्यो भने एउटालाई बाहिर पठाइदिन्छ।
हाम्रो अस्पताल भनेको स्त्रीरोग तथा प्रसुति र नवजात शिशुको लागि अस्पताल हो होइन। र जुन हाम्रो डेलिभरी सर्भिस छ त्यो डेलिभरी सर्भिस चाहिँ सुचारू छ। 50-60वटा डेलिभरी हामी कहाँ दिनहुँ हुन्छ अहिले पनि होइन। त्यसमा 20-25 जनाको अपरेसन हुन्छ, अपरेसन भइरहेछ। इमर्जेन्सी सेवा सबै सुचारू छ। र त्यसको साथसाथै अति आवश्यक ओपिडी, कसैको अपरेसन गरेको छ फलोअप गर्नुपर्ने, कसैको चाहिँ गर्भवती छ महिना पुगेको छ अब डेलिभरीको प्लान गर्नुपर्ने, त्यस्तो बिरामीहरू आउनुहुन्छ। उहाँहरूलाई पनि हामीले हेरिरहेछौँ, उपचार गरिरहेछौँ। र उपचार गर्दाखेरि हामी के भनिरहेछौँ भने बिरामीलाई तपाईँहरू धेरै भिडभाड नगर्नु, अस्पतालमा आउँदा एकजना मात्रै भिजिटर लिएर आउनु होइन, मास्क लगाउनु, हात राम्रोसँग सफा गर्नु, हात सफा नगरिकन अथवा सेनिटाइजरले हात नपुछिकन अनुहारमा आँखामा नछुनु। हामीले अपरेसन गर्ने डेलिभरी गर्ने मोड चाहिँ त्यो बिरामीको आवश्यकता अनुसार गर्ने हो। कोरोना पोजिटिभ नेगेटिभको आधारमा उपचार हुँदैन। जस्तो कोरोना पोजिटिभ छ कोही पेसेन्ट भने पनि उसको चाहिँ स्त्रीरोग प्रसुतितिरको अवस्थाले चाहिँ उसको नर्मल डेलिभरी हुनसक्छ, नर्मल गर्ने, नर्मल डेलिभरी हुन सक्दैन सिजरियन गर्ने, त्यस्तो हो। जहाँसम्म बच्चा जन्मिसकेपछिको कुरा छ, अब कोभिड पोजिटिभवाला आएकै छैन बिरामी, आएर बच्चा डेलिभरी भयो भने हामी बच्चाको पनि उचित स्याहार गर्छौँ, उपचार गर्छौँ। हामी कहाँ 700-800 जना बिरामी ओपिडीमा आउनुहुन्थ्यो, अहिले चाहिँ अत्यावश्यक मात्रै सेवा दिएको हुनाले ओपिडीमा आउने बिरामी 50 जना जति एभरेजमा आउनुहुन्छ र उहाँहरूलाई हामीले अति आवश्यक सेवा दिइरहेछौँ। प्रसुति सम्बन्धी समस्या नभएका ज्वरो आएका बिरामी आयो भने हामी कहाँ चाहिँ हामी हेर्छौँ र सम्बन्धित अस्पतालमा पठाइदिन्छौँ। जो चाहिँ प्रसुति सम्बन्धी समस्या पनि लिएर आउनु भएको छ, ज्वरो पनि छ, डेलिभरी पनि हुनुपर्ने बेला भएको छ भने त्यस्तो बिरामीलाई हामी भर्ना गर्छौँ। र ज्वरो नआएको बिरामीहरूलाई हामीले दिने सेवा एज युजुअल पहिला जस्तै हो। जो चाहिँ ज्वरो पनि आएछ, डेलिभरी पनि हुन आएछ भने उहाँलाई हामी छुट्टै ओपिडीमा हेर्छौँ, छुट्टै इमर्जेन्सीमा हेर्छौँ र छुट्टै वार्डमा लगेर राख्छौँ। डेलिभरी अपरेसन पनि हामी छुट्टै गराउँछौँ। अर्को कुरा चाहिँ कोभिड-19 पोजिटिभै आयो कुनै बिरामी र डेलिभरी हुन आयो भने हामी डेलिभरी गर्छौँ, अपरेसन परे पनि गर्छौँ। त्यसको लागि हामीले छुट्टै ठाउँ व्यवस्था गरेका छौँ, अपरेसन थिएटर, के अरे लेबर रुम, कम्तीमा पनि 1 मिटरको डिस्टेन्स हुनुपर्छ भनेको छ, हामीले डिस्टेन्सिङ मेन्टेन गरेका छौँ।